अब अहिलेको समय के छ भन्दाखेरि अहिलेको समय आन्दोलन गर्नुपर्ने समय छ। अहिलेको समय अब बन्दुक बोकेर लड्नुपर्ने समय छ। संविधानले युवादेखि लिएर बालबालिकादेखि लिएर महिलादेखि लिएर दलितदेखि लिएर सीमान्तकृत वर्गदेखि लिएर लोक उन्मुखदेखि लिएर हरेक हाम्रो समुदायका एक एक व्यक्तिहरूलाई, एक एक समुदायहरूलाई अधिकार दिइसकेको अवस्थामा, अधिकार दिइसकेको समयमा, त्यो संविधान आइसकेको समयमा अब चाहिँ गर्ने के हो भन्दाखेरि त्यो संविधानमा भएका कुराहरू पालना गर्ने र संविधान अनुसार हाम्रो देशलाई चलाउने, हामी चल्ने कुरा नै अबको समय हो। अब हामीले बन्दुक उठाउनु पर्ने समय छैन। मैले ठाउँ ठाउँमा भन्ने के गरेको छु भने अबको युवा पुस्ताले, हिजोको हाम्रो एउटा युवा पुस्ता, हिजो वीर बलभद्र कंवरहरू होइन, भक्ति थापाहरू लड्ने बेला उहाँहरू पनि युवा अवस्थामा हुनुहुन्थ्यो। यद्यपि 70 वर्षको बुढो पनि लड्नु भएको छ होइन। युवा अवस्थाका जवानहरूले नै हाम्रो देश बचाएको थियो। त्यति बेला उहाँहरूले रगत बगाउनु भयो। अब हामी युवाहरूले पसिना बगाउने समय आएको छ। आहा, कति सजिलो समय हेर्नुहोस् त। हामीलाई रगत बगाउनु पर्ने समय छैन नि, हामीले ज्यान दिनुपर्ने समय छैन नि। समय मात्रै के समय आएको छ भन्नुहुन्छ भने अबको समयको माग भनेको हामीले पसिना बगाउने, हामीले मेहनत गर्ने। त्यो मेहनत कहाँ गर्ने, कसरी गर्ने भन्ने कुरा यद्यपि अन्यलता छ, अब चाहिँ हामीले त्यो अन्यलता चिर्ने हो। त्यो अन्यलता हामीले चिरेर हामी अगाडि बढ्ने हो। अब चाहिँ प्रत्येक युवाहरू भिजनरी हुनुपर्छ। भिजनरी भनेको सपना देख्ने खालको, समृद्धिको सपना देख्ने खालको। अझ म तपाईँहरूलाई गजबको कुरा के सुनाउँछु भने हामी नेपालीले यति बेलामा सुखी नेपाली समृद्ध नेपाल भनेर नेपाल सरकारको एउटा नारा छ। सुखी नेपाली समृद्ध नेपाल भन्ने कुरामा सुख भनेर त हामीले बुझेका छौँ, तर सुख सँगसँगै समृद्ध जोड्या हुनाले समृद्धि भन्ने शब्दलाई हामीले केलाउन सकिरहेको छैनौँ। तपाईँ युवाहरूले यो कुरा बुझ्नुपर्छ। समृद्धि भनेको हामीले के खोजिरहेछौँ भने विलासिता खोजिरहेछौँ। समृद्धि भनेको कतै विलासिता हो कि भन्ने मानिरहेछौँ। विलासिता होइन समृद्धि भनेको। समृद्धि भनेको त्यही सुखसँग जोडिएको कुरा हो। सुख, सन्तुष्टि, आनन्द कसरी प्राप्त हुन्छ? के सुख, सन्तुष्टि, आनन्द पैसाले मात्रै प्राप्त हुन्छ? हामी दिनदिनै रोगी भइरहन्छौँ, दिनदिनै रोगी हुन्छौँ, दिनदिनै टाउको दुख्छ, दिनदिनै पेट दुख्छ, तर पैसा हामीसँग प्रशस्त प्रशस्त छ भने हामी समृद्ध हुन सक्यौँ, हामी सुखी हुन सक्यौँ? सकेनौँ। पैसासँग मात्रै जोड्ने, विलासितासँग मात्रै जोड्ने, ऐस आराम गर्ने, हामीसँग पुरा एकदम घरमै टिभी छ, घरमै सोफा छ, घरमै फ्यान छ, चिसो तातो सब घरमा छ, तर हामीसँग सुख छैन, मनमा चेन छैन। हामी अहिले हाम्रो समाजमा हामीले पछिल्लो समय हेरिरहेका छौँ, नेपालीहरू होइन, त्यसमा पनि अझ महिला दिदीबहिनीहरू बढी डिप्रेसनका कारणले मृत्यु भइरहेको, डिप्रेसनका कारणले आत्महत्या गरिरहेको कुराहरू सुनिरहेका छौँ। यो कुराले हामी समृद्ध हुन सक्छौँ त? समृद्धिको अर्थ हामीले विलासिता खोज्ने होइन। समृद्धिको अर्थ मेहनत खोज्ने, सन्तुष्टि खोज्ने, सुख खोज्ने। आज हेर्नुहोस्, म तपाईँहरूलाई अझ अर्को कुरा बताउँछु। हिजो एउटा डोका बेच्ने दाई रोल्पाबाट दाङ झरेर डोका बेच्नुहुन्थ्यो, कति लामो समय हिँड्नुहुन्थ्यो उहाँ। त्यो हिँडाइमा यद्यपि शारीरिक थकान त थियो होला, तर उहाँलाई दुःख थिएन कि, उहाँ मेहनत गर्नुभएको थियो, हिँड्नु भएको थियो, त्यसैमा सुखी हुनुहुन्थ्यो, त्यसैमा रमाउनु भएको थियो। आज हामी बस चढेका छौँ, गाडी चढेका छौँ, विलासिताको जीवन छ, तर हामी फेरि रमाउन सकिरहेको छैनौँ। बेलुका गएर परिवारमा किचनलाई हुन्छ, के के कुरा मिल्दैन, अनि त्यहाँ फ्रस्ट्रेट हुन्छ होइन। परिवार परिवारकै बिचमा, परिवारकै सदस्यहरूका बिचमा विभिन्न खालका कुराहरू हुन्छन् होइन। त्यसले गर्दाखेरि हामी सन्तुष्ट हुन सकिरहेको छैनौँ। यसको अर्थ मैले भन्न खोजेको कुरा के भने हामी एक एक व्यक्तिहरू अब मेहनत गर्ने, हामी काममा जुट्ने, हामी सुख प्राप्त गर्नमा मात्रै लाग्ने। सुख ठुलो चिजमा छैन, सुख सानो चिजमा छ, सुख एकदम सानो चिजमा छ। यद्यपि गर्नुपर्ने हामीले ठुल्ठुला कामहरू छन्, गर्नुपर्ने ठुल्ठुला कामहरू नै हो फेरि, तर सुख खोज्नलाई, समृद्धि खोज्नलाई धेरै भौतारिनुपर्ने, धेरै दौड्नुपर्ने छैन। सुख कहाँ भेटिन्छ म भनिदिउँ तपाईँहरूलाई, हाम्रा बाँझा खेत छन् नि, हाम्रा बाँझा खेत खन्न जाउँ त त्यहाँ यति आनन्द मिल्नेछ। आनन्द नमिल्ने भए हामीले देखिरहेको छौँ 18 नम्बर वडामा पूर्व मन्त्री हुनुभएका व्यक्ति लोकेन्द्र बहादुर विष्ट आएर ड्रागन खेती गरिरहनु भएको छ। त्यहाँ मन्त्री पदमा त ऐस आराम थियो नि त, मजा थियो नि, तर त्यहाँ सुखी हुन सक्नु भएन कि। उहाँ आफू त्यसमा सुखी हुन नसकेपछि उहाँले त्यहाँ समृद्धि आउँदैन। जब म व्यक्ति सुखी छैन भने म त्यहाँ समृद्ध हुन सक्दैन, मैले मेरो समाज पनि समृद्ध गराउन सक्दैन भन्ने उहाँले बुझेर उहाँ ड्रागन खेतीमा आउनुभयो। सुख कहाँ छ? सुख प्रकृतिमा छ। सुख हिजो हाम्रो बाबुबाजेले गर्ने कामहरू छन् नि, तिनी कामलाई व्यावसायिक रूपमा अगाडि बढाउन सक्यौँ भने हामीले कुखुरा पाल्ने कुरामा सुख छ, तर अब त्यो कुखुरा पाल्ने मोडेल चाहिँ परिवर्तन गर्नुपर्छ है। हिजो हाम्रो बाबाले कुखुरा पाल्नुभयो के का निमित्त? अब अहिलेको समय के छ भन्दाखेरि अहिलेको समय आन्दोलन गर्नुपर्ने समय छ।
अहिलेको समय अब बन्दुक बोकेर लड्नुपर्ने समय छ। संविधानले युवादेखि लिएर बालबालिकादेखि लिएर महिलादेखि लिएर दलितदेखि लिएर सीमान्तकृत वर्गदेखि लिएर लोक उन्मुखदेखि लिएर हरेक हाम्रो समुदायका एक एक व्यक्तिहरूलाई, एक एक समुदायहरूलाई अधिकार दिइसकेको अवस्थामा, अधिकार दिइसकेको समयमा, त्यो संविधान आइसकेको समयमा अब चाहिँ गर्ने के हो भन्दाखेरि त्यो संविधानमा भएका कुराहरू पालना गर्ने र संविधान अनुसार हाम्रो देशलाई चलाउने, हामी चल्ने कुरा नै अबको समय हो। अब हामीले बन्दुक उठाउनु पर्ने समय छैन। मैले ठाउँ ठाउँमा भन्ने के गरेको छु भने अबको युवा पुस्ताले, हिजोको हाम्रो एउटा युवा पुस्ता, हिजो वीर बलभद्र कंवरहरू होइन, भक्ति थापाहरू लड्ने बेला उहाँहरू पनि युवा अवस्थामा हुनुहुन्थ्यो। यद्यपि 70 वर्षको बुढो पनि लड्नु भएको छ होइन। युवा अवस्थाका जवानहरूले नै हाम्रो देश बचाएको थियो। त्यति बेला उहाँहरूले रगत बगाउनु भयो। अब हामी युवाहरूले पसिना बगाउने समय आएको छ। आहा, कति सजिलो समय हेर्नुहोस् त। हामीलाई रगत बगाउनु पर्ने समय छैन नि, हामीले ज्यान दिनुपर्ने समय छैन नि। समय मात्रै के समय आएको छ भन्नुहुन्छ भने अबको समयको माग भनेको हामीले पसिना बगाउने, हामीले मेहनत गर्ने। त्यो मेहनत कहाँ गर्ने, कसरी गर्ने भन्ने कुरा यद्यपि अन्यलता छ, अब चाहिँ हामीले त्यो अन्यलता चिर्ने हो। त्यो अन्यलता हामीले चिरेर हामी अगाडि बढ्ने हो। अब चाहिँ प्रत्येक युवाहरू भिजनरी हुनुपर्छ। भिजनरी भनेको सपना देख्ने खालको, समृद्धिको सपना देख्ने खालको। अझ म तपाईँहरूलाई गजबको कुरा के सुनाउँछु भने हामी नेपालीले यति बेलामा सुखी नेपाली समृद्ध नेपाल भनेर नेपाल सरकारको एउटा नारा छ। सुखी नेपाली समृद्ध नेपाल भन्ने कुरामा सुख भनेर त हामीले बुझेका छौँ, तर सुख सँगसँगै समृद्ध जोड्या हुनाले समृद्धि भन्ने शब्दलाई हामीले केलाउन सकिरहेको छैनौँ। तपाईँ युवाहरूले यो कुरा बुझ्नुपर्छ। समृद्धि भनेको हामीले के खोजिरहेछौँ भने विलासिता खोजिरहेछौँ। समृद्धि भनेको कतै विलासिता हो कि भन्ने मानिरहेछौँ। विलासिता होइन समृद्धि भनेको। समृद्धि भनेको त्यही सुखसँग जोडिएको कुरा हो। सुख, सन्तुष्टि, आनन्द कसरी प्राप्त हुन्छ? के सुख, सन्तुष्टि, आनन्द पैसाले मात्रै प्राप्त हुन्छ? हामी दिनदिनै रोगी भइरहन्छौँ, दिनदिनै रोगी हुन्छौँ, दिनदिनै टाउको दुख्छ, दिनदिनै पेट दुख्छ, तर पैसा हामीसँग प्रशस्त छ भने हामी समृद्ध हुन सक्यौँ, हामी सुखी हुन सक्यौँ? सकेनौँ। पैसासँग मात्रै जोड्ने, विलासितासँग मात्रै जोड्ने, ऐस आराम गर्ने, हामीसँग पुरा एकदम घरमै टिभी छ, घरमै सोफा छ, घरमै फ्यान छ, चिसो तातो सब घरमा छ, तर हामीसँग सुख छैन, मनमा चेन छैन। हामी अहिले हाम्रो समाजमा हामीले पछिल्लो समय हेरिरहेका छौँ, नेपालीहरू होइन, त्यसमा पनि अझ महिला दिदीबहिनीहरू बढी डिप्रेसनका कारणले मृत्यु भइरहेको, डिप्रेसनका कारणले आत्महत्या गरिरहेको कुराहरू सुनिरहेका छौँ। यो कुराले हामी समृद्ध हुन सक्छौँ त? समृद्धिको अर्थ हामीले विलासिता खोज्ने होइन। समृद्धिको अर्थ मेहनत खोज्ने, सन्तुष्टि खोज्ने, सुख खोज्ने। आज हेर्नुहोस्, म तपाईँहरूलाई अझ अर्को कुरा बताउँछु। हिजो एउटा डोका बेच्ने दाई रोल्पाबाट दाङ झरेर डोका बेच्नुहुन्थ्यो, कति लामो समय हिँड्नुहुन्थ्यो उहाँ। त्यो हिँडाइमा यद्यपि शारीरिक थकान त थियो होला, तर उहाँलाई दुःख थिएन कि, उहाँ मेहनत गर्नुभएको थियो, हिँड्नु भएको थियो, त्यसैमा सुखी हुनुहुन्थ्यो, त्यसैमा रमाउनु भएको थियो। आज हामी बस चढेका छौँ, गाडी चढेका छौँ, विलासिताको जीवन छ, तर हामी फेरि रमाउन सकिरहेको छैनौँ। बेलुका गएर परिवारमा किचङ्गलाई हुन्छ, के के कुरा मिल्दैन, अनि त्यहाँ फ्रस्ट्रेट हुन्छ होइन। परिवार परिवारकै बिचमा, परिवारकै सदस्यहरूका बिचमा विभिन्न खालका कुराहरू हुन्छन् होइन। त्यसले गर्दाखेरि हामी सन्तुष्ट हुन सकिरहेको छैनौँ। यसको अर्थ मैले भन्न खोजेको कुरा के भने हामी एक एक व्यक्तिहरू अब मेहनत गर्ने, हामी काममा जुट्ने, हामी सुख प्राप्त गर्नमा मात्रै लाग्ने। सुख ठुलो चिजमा छैन, सुख सानो चिजमा छ, सुख एकदम सानो चिजमा छ। यद्यपि गर्नुपर्ने हामीले ठुल्ठुला कामहरू छन्, गर्नुपर्ने ठुल्ठुला कामहरू नै हो फेरि, तर सुख खोज्नलाई, समृद्धि खोज्नलाई धेरै भौतारिनुपर्ने, धेरै दौड्नुपर्ने छैन। सुख कहाँ भेटिन्छ म भनिदिउँ तपाईँहरूलाई, हाम्रा बाँझा खेत छन् नि, हाम्रा बाँझा खेत खन्न जाउँ त त्यहाँ यति आनन्द मिल्नेछ। आनन्द नमिल्ने भए हामीले देखिरहेको छौँ 18 नम्बर वडामा पूर्व मन्त्री हुनुभएका व्यक्ति लोकेन्द्र बहादुर विष्ट आएर ड्रागन खेती गरिरहनु भएको छ। त्यहाँ मन्त्री पदमा त ऐस आराम थियो नि त, मजा थियो नि, तर त्यहाँ सुखी हुन सक्नु भएन कि। उहाँ आफू त्यसमा सुखी हुन नसकेपछि उहाँले त्यहाँ समृद्धि आउँदैन। जब म व्यक्ति सुखी छैन भने म त्यहाँ समृद्ध हुन सक्दैन, मैले मेरो समाज पनि समृद्ध गराउन सक्दैन भन्ने उहाँले बुझेर उहाँ ड्रागन खेतीमा आउनुभयो। सुख कहाँ छ? सुख प्रकृतिमा छ। सुख हिजो हाम्रो बाबुबाजेले गर्ने कामहरू छन् नि, तिनी कामलाई व्यावसायिक रूपमा अगाडि बढाउन सक्यौँ भने हामीले कुखुरा पाल्ने कुरामा सुख छ, तर अब त्यो कुखुरा पाल्ने मोडेल चाहिँ परिवर्तन गर्नुपर्छ है। हिजो हाम्रो बाबाले कुखुरा पाल्नुभयो के का निमित्त?